जनताभन्दा ठुलो कोही छैन। जनताको समर्थन सहयोग लिनु आवश्यक छ। हामीले जो गठबन्धन गरेका छौँ, गठबन्धनले हामीले सक्सेस लानुपर्ने अवस्था छ। मलाई विश्वास छ यसपालिको चुनाव हामी जितेर गठबन्धन अझ मजबुत पार्नेछौँ। हामीले जो गठबन्धन गरेका छौँ, गठबन्धनले हामीले सक्सेस लानुपर्ने अवस्था छ। मलाई विश्वास छ यसपालिको चुनाव हामी जितेर गठबन्धन अझ मजबुत पार्नेछौँ। तर यस्तो पनि भइसकेको छ, गठबन्धन छँदैछ, चुनाव जितिहाल्छ, टिकट छैन, त्यस्तो पनि अवस्था हुनसक्छ। त्यस कारण चाहिँ हामीले चाहिँ न्यायपूर्ण तरिकाले टिकटको व्यवस्था पनि गर्दैछौँ, न्यायपूर्ण तरिकाले टिकट दिँदैछौँ। कसैलाई काखा भाग काम गर्ने छैन। गाउँमा नै सिंहदरबार गइसक्यो भन्छ, तर भन्ने पनि छ सिंहदरबारको अधिकार गाउँमा पुगिसकेको छ। त्यो गाउँको त्यो अधिकारलाई चाहिँ राम्रोसँग काम गरेका खण्डमा सच्चा मानेमा सिंहदरबारको अधिकार गाउँमा पुग्यो, जनताले महसुस गरौँ। कतिजना गाली गर्न थालिसकेका छ, सिंहदरबार अधिकार आयो भन्छन्, हामीले केही पाएन भन्न थालिसकेका छ। यसैले चाहिँ हाम्रो पार्टी प्रजातन्त्रका प्रति प्रतिबद्ध पार्टी हो, स्वतन्त्र न्यायालयका प्रति प्रतिबद्ध पार्टी हो। यसै कारण हाम्रो पार्टी कुनै किसिमको धाँधली रहित निष्पक्ष निर्वाचन गर्न कटिबद्ध छ, प्रतिबद्ध छ।
व्यवस्था बदलियो तर जनताको अवस्था बदलिएन भन्ने गुनासोहरू आज पनि हामीले सुनिरहेका छौँ। पात्रहरू बदलिए तर प्रवृत्ति बदलिएन भन्ने गुनासो, जनगुनासोहरू आज पनि जिउका त्युँ रहेका छन्। सार्वजनिक पद र सार्वजनिक जीवन दर्शनका सन्दर्भमा मैले धेरै भनिरहनु आवश्यक छ भन्ने मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले वास्तवमा कार्य सम्पादन गर्दै गर्दाखेरि, आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि पारदर्शिताको कुरालाई मुख्य रूपमा अगाडि राखेर कार्य सम्पादन गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु, हामीले विश्वास लिएका छौँ। निवेदन गर्न चाहन्छु, हामीले कसैलाई पनि ढाँट्न सक्दैनौँ, छल्न सक्दैनौँ। लाग्छ कि कसैलाई लाग्न सक्छ, हलभित्र थुप्रै मान्छे हुन्छन्, त्यसैले पनि एउटा अँध्यारो कुनामा गएर म छल्न सक्छु, दुनियाँलाई छल्न सक्छु, दुनियाँलाई ढाँट्न सक्छु भन्ने लाग्न सक्छ। तर त्यो अँध्यारो कोठाभित्र पनि भगवान उपस्थित हुन्छ। त्यसैले भगवानले तपाईँ हाम्रो करतुत देखिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि निवेदन गर्न चाहन्छु, हाम्रो जीवन दर्शन वास्तवमा सार्वजनिक जीवन दर्शन हो भन्ने कुरा पनि नभुलिकन पारदर्शितालाई ध्यानमा राख्नुहुनेछ भन्ने कुरा पनि निवेदन गर्न चाहेँ।
आम निर्वाचनलाई सफलतापूर्ण सम्पन्न गर्ने नेपाली काङ्ग्रेसलाई सबभन्दा ठुलो पार्टी बनाउने रहेको छ। आम निर्वाचनमा पार्टीको समग्र पार्टीको पक्षमा राम्रो परिणाम आउनु तपाईँहरूको ठुलो भूमिका हुनेछ भन्ने विश्वास लिएको छु। जसरी सम्पूर्ण पार्टी प्रमुखले तपाईँहरूलाई जिताउनका लागि जिताउन सम्पूर्ण समर्थनका साथ लाग्नुहुनेछ भन्ने विश्वास लिएको छु। 74 सालमा हामी एक्लै चुनाव लड्नुपर्ने स्थिति थियो। हामीले राम्रै मत प्रतिशत ल्याउँदा समेत विपक्षी गठबन्धनबाट हामी पराजित भएका थियौँ। यसपालि हामी गठबन्धनको सरकारमा छौँ र गठबन्धन गरेर नै स्थानीय तहको निर्वाचनमा सन्तोषजनक सफलता हासिल गर्न सकेको पनि हो। फेरि गठबन्धन गरेर सफलता हासिल गर्नु छ। त्यसका लागि हामीले छलफल पनि सुरु गरिसकेका छौँ। हाम्रो पार्टीको जनाधार नेपाली काङ्ग्रेस लगायत तालमेलमा सबै दलहरूको समेत जनाधारलाई मध्यनजर गरी एउटा निष्कर्षमा हामी पुग्नेछौँ। उम्मेदवारी धेरै ठाउँमा दिने भन्दा पनि कति ठाउँमा दिन्छु भन्ने हाम्रो लागि महत्त्वपूर्ण छ। यस कुरालाई पार्टीका सम्पूर्ण साथीहरूले मानव गरेर आफ्नो निर्वाचनमा महत्त्वपूर्ण एकता र संवेदनशीलताका साथ लाग्नु। पार्टी बैठकमा मैले हरेक समयमा नै कामहरू गर्दै आएको पनि छु। आउँदा दिनमा पनि मेरो सम्पूर्ण कोसिस हुनेछ पार्टीका साथीहरूलाई काखा पाखा भेदभाव गर्ने छैन, सबैलाई मिलाएर लाने इच्छा छ। तर अहिले केही ठाउँमा तपाईँहरूलाई थाहा छ, गठबन्धनका बावजुद केही ठाउँ हामीले हारेका छौँ। मेयरहरूमा, नगर प्रमुख लगायत गाउँ प्रमुखहरूमा पनि। तर कुरो के छ भनेदेखिलाई केही ठाउँ हामी जितेका छौँ। त्यसो भए अहिलेको महत्त्वपूर्ण ग्रासरुट डेमोक्रेसी जसलाई भन्छ, गाउँ गाउँको प्रजातन्त्र भनेको ग्रासरुटमै जो प्रजातन्त्र छ, त्यसको लागि स्थानीय तह सबैभन्दा महत्त्वपूर्ण ठाउँ, महत्त्वपूर्ण निकाय हो। त्यस कारण स्थानीय तहका जनताहरूलाई हामी जनताको मन जित्ने काम गर्नुपर्दछ। जुन ठाउँमा जनताको मन जितेको छ, काम राम्रो भएको छ, त्यहाँ सफलता पनि पाएको छ, एक्लै लडेर पनि सफलता पनि पाएका छौँ। जहाँ चाहिँ समस्या भयो त्यहाँ हामी हारेका छौँ। त्यसैले चाहिँ नि आउँदा दिनहरूमा पनि जनताभन्दा ठुलो कोही छैन। जनता यो देशको मालिक हो। त्यसैले सर्वसत्ता सम्पन्न जनता भनिएको हो। त्यहाँ जनताको समर्थन सहयोग दिल जित्ने काम हामी गर्नुपर्दछ। त्यो भएको खण्डमा हाम्रो पार्टीलाई जनताले सहयोग गर्नुहुनेछ, हाम्रो पार्टी मजबुत हुने नै छ। त्यसकारण चाहिँ अब आउने चुनावमा जनताको समर्थन प्राप्त गर्नलाई पार्टीका सबै साथीहरूले त्यस काममा लागेर जनताको दिल जितेर जित्न सक्छ भनेदेखि हामी अवश्य नै चुनाव जित्नेछौँ भन्ने विश्वास छ मलाई। यद्यपि हाम्रो पार्टीमा घातक लगायतका रोगहरू छन्, त्यो रोगहरूलाई पनि हामीले निरस्त गर्दै जनताको समर्थन लिनु आवश्यक छ। त्यस कारण चाहिँ जनताभन्दा ठुलो कोही छैन, जनताको समर्थन सहयोग लिनु आवश्यक छ। त्यसकारण चाहिँ जनताको समर्थन सहयोगको लागि सबै साथीहरूलाई जनतामा जानु, जनताको विश्वास प्राप्त गर्नु, जनताको सहयोग लिनको लागि अहिलेदेखि लाग्नु लागि हामी म अनुरोध गर्न चाहन्छु। र साथसाथै हामीले जो गठबन्धन गरेका छौँ, गठबन्धनलाई पनि हामीले सक्सेस लानुपर्ने अवस्था छ। मलाई विश्वास छ यसपालिको चुनाव हामी जितेर गठबन्धन अझ मजबुत पार्नेछौँ। तर यस्तो पनि भइसकेको छ, गठबन्धन छँदैछ, चुनाव जितिहाल्छ, टिकट छैन, त्यस्तो पनि अवस्था हुनसक्छ। त्यस कारण चाहिँ हामीले चाहिँ न्यायपूर्ण तरिकाले टिकटको व्यवस्था पनि गर्नेछौँ, न्यायपूर्ण तरिकाले हामी टिकट दिनेछौँ, कसैलाई काखा पार्ने काम हुने छैन। र सबै साथीहरूलाई यस प्रशिक्षण सभारो छ, यो प्रशिक्षणको काम जनताको दिल जित्ने, जनतालाई काम गर्ने। अहिले वास्तव भन्यो भने गाउँमा नै सिंहदरबार गइसक्यो भन्छ अहिले, तर भन्ने पनि छ सिंहदरबारको अधिकार गाउँमा पुगिसकेको छ। त्यो गाउँको त्यो अधिकारलाई चाहिँ राम्रोसँग काम गरेका खण्डमा सच्चा मानेमा सिंहदरबारको अधिकार गाउँमा पुग्छ, जनताले महसुस गरौँ। कतिजना गाली गर्न थालिसकेका छ, सिंहदरबार अधिकार आयो भन्छन्, हामीले केही पाएन भन्न थालिसकेका छ। त्यसैले चाहिँ हाम्रो पार्टी प्रजातन्त्रका प्रति प्रतिबद्ध पार्टी हो, स्वतन्त्र न्यायालयका प्रति प्रतिबद्ध पार्टी हो। त्यसै कारण हाम्रो पार्टी कुनै किसिमको धाँधली रहित निष्पक्ष निर्वाचन गर्न कटिबद्ध छ, प्रतिबद्ध छ। त्यसकारण चाहिँ त्यसमा चाहिँ जनताको भोट पाउनु छ, जनताको दिल जित्नु छ। त्यही काम हाम्रो सबै साथीहरू लागेर पार्टीलाई जिताउनु लाग्नुहुनेछ भन्ने अनुरोध गर्दै त्यही विश्वास साथ आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
नेपाली कङ्ग्रेसले संविधानको मर्म र भावना अनुसार नेपाली कंग्रेसकै नेतृत्वमा स्थानीय तहको निर्वाचन भएको छ। स्थानीय तह भनेको लोकतन्त्रको आधार स्तम्भ हो, लोकतन्त्रको प्राणवायु पनि हो। तसर्थ यसलाई बेस्ट स्कुल अफ डेमोक्रेसी पनि भनिन्छ र जबसम्म स्थानीय तहले आम नागरिकको इच्छा, आकांक्षा, चाहना अनुसार काम गर्न सक्छ, त्यति बेला मात्रै लोकतन्त्रका प्रति, गणतन्त्रका प्रति आम नागरिकको विश्वास र भरोसा आर्जन गर्न सकिन्छ। यही कुरालाई मनन गरेर नेपाली कांग्रेस केन्द्रीय समितिको निर्णयअनुसार स्थानीय तहमा सुशासन, पारदर्शिता, जवाफदेहिता र गतिशीलता कायम गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेको म निवेदन गर्न चाहन्छु। नेपाली कंग्रेसका उपसभापति एवं केन्द्रीय नीति अनुसन्धान तथा प्रतिष्ठान प्रशिक्षणका संयोजक आदरणीय पूर्णबहादुर खड्काज्यू बिरामी हुनुभएको कारणले उहाँको शीघ्र स्वास्थ्यको कामना गर्दै यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति पनि चाहन्छु। यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन नेपाली कंग्रेस केन्द्रीय समितिका उपसभापति आदरणीय धनराज गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वास्तवमा यो प्रशिक्षण होइन, तपाईहरु सबै प्रशिक्षित हुनुहुन्छ, तपाईहरु आफै प्रशिक्षक हुनुहुन्छ, तपाईहरु आफै दीक्षित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुनै पनि प्रशिक्षण नभइकन यो वास्तवमा अभिमुखीकरण मात्रै हो। अभिमुखीकरण के का लागि? पहिलो अभिमुखीकरणको सन्दर्भमा सुशासनका लागि हो। वास्तवमा आज हामीले सुन्ने गरेका छौँ, जनगुनासोहरू आएका छन्, व्यवस्था बदलियो तर जनताको अवस्था बदलिएन भन्ने गुनासोहरू आज पनि हामीले सुनिरहेका छौँ। निवेदन गर्न चाहन्छु म, आज पनि हामीले जनगुनासोहरू सुनिरहेका छौँ, पात्रहरू बदलिए तर प्रवृत्ति बदलिएन भन्ने गुनासो, जनगुनासोहरू आज पनि जिउका त्युँ रहेका छन्। त्यस कारणले गर्दाखेरि म निवेदन गर्न चाहन्छु, त्यस्तै गरेर हामीले भन्यौँ सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने कुरा गऱ्यौँ, तर आज गुनासोहरू आइरहेका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्नेमा प्रश्न उठिरहेको छ, तर सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा भन्ने कुराहरू जनगुनासोहरू आइरहेका छन्। त्यसैले म निवेदन गर्न चाहन्छु कि आज तपाईँ हामीलाई सबैलाई थाहा छ, स्थानीय तहको गत वर्षको बेरोजुको पहाडले पनि सुशासनको मजाक उडाइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि म निवेदन गर्न चाहन्छु कि सुशासन बिना समुन्नति सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि सुशासन तपाईँहरू यो हलबाट बाहिरिँदै गर्दाखेरि भोलिका दिनमा दुई दिने यो अभिमुखीकरणको समापनपछि घर घर जाँदै गर्दाखेरि, काठमाडौँबाट फर्किँदै गर्दाखेरि पहिलो शर्त तपाईँहरूले आफ्नो कार्यकक्षामा पुगेपछि तपाईँले सुशासनलाई तपाईँको कार्य, तपाईँको कामको सिलसिलामा, तपाईँले कार्य सम्पादनको सिलसिलामा पहिलो शर्त सुशासनलाई अगाडि राखेर तपाईँले कार्य सम्पादन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु, हामीले विश्वास लिएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले आज सुशासन बिना समुन्नति सम्भव नभएको कारणले गर्दाखेरि मुलुकको चुनौती पनि सुशासन भएर उभिएको कारणले गर्दाखेरि तपाईँ हामीले सुशासनलाई पहिलो प्राथमिकता राखेर अभिमुखीकरण अभियान चलाउनु परेको पनि निवेदन गर्न चाहेँ। त्यस्तै गरेर सुशासनका लागि सँगसँगै आउने कुरा पारदर्शिता नै हो। पारदर्शिता बिना सुशासन सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ जननिर्वाचित प्रतिनिधिहरू वास्तवमा जनताका लागि खुल्ला किताब जस्तो बनिदिनुहोस् म आग्रह गर्न चाहन्छु। जनताले चाहेको बेलामा पढ्न पाउन्, तपाईँको जीवन पढ्न पाओस्, त्यस्तो खुल्ला किताब जस्तो बन्नका लागि पनि म आग्रह गर्न चाहन्छु। हिजोको तपाईँको दिनचर्या कस्तो थियो र तपाईँ पदमा पुगेपछि, तपाईँ जिम्मेवारीमा पुगेपछि तपाईँको दिनचर्यामा कतै नेपाली जनताले, कतै फेरि पनि जनताले आशंका गर्ने ठाउँ कहीँ पनि नदिनुहोस्।
म निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि सार्वजनिक पद र सार्वजनिक जीवन दर्शनका सन्दर्भमा मैले धेरै भनिरहनु आवश्यक छ भन्ने मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले वास्तवमा कार्य सम्पादन गर्दै गर्दाखेरि, आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि पारदर्शिताको कुरालाई मुख्य रूपमा अगाडि राखेर कार्य सम्पादन गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु, हामीले विश्वास लिएका छौँ। निवेदन गर्न चाहन्छु, हामीले कसैलाई पनि ढाँट्न सक्दैनौँ, छल्न सक्दैनौँ। लाग्छ कि कसैलाई लाग्न सक्छ, हलभित्र थुप्रै मान्छे हुन्छन्, त्यसैले पनि एउटा अँध्यारो कुनामा गएर म छल्न सक्छु, दुनियाँलाई छल्न सक्छु, दुनियाँलाई ढाँट्न सक्छु भन्ने लाग्न सक्छ। तर त्यो अँध्यारो कोठाभित्र पनि भगवान उपस्थित हुन्छ। त्यसैले भगवानले तपाईँ हाम्रो करतुत देखिरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि निवेदन गर्न चाहन्छु, हाम्रो जीवन दर्शन वास्तवमा सार्वजनिक जीवन दर्शन हो भन्ने कुरा पनि नभुलिकन पारदर्शितालाई ध्यानमा राख्नुहुनेछ भन्ने कुरा पनि निवेदन गर्न चाहेँ। सँगसँगै जवाफदेहिताको सन्दर्भ पनि निवेदन गर्न चाहन्छु। वास्तवमा हामी देशप्रतिको जवाफदेहिता, हाम्रो जवाफदेहिता जनताप्रतिको जवाफदेहिता, त्यस कारणले गर्दाखेरि आजको दिनमा पनि तपाईँहरूलाई भोट दिने जनताले प्रश्न गरिरहेका छन्, प्रश्न गर्न सक्छन्। त्यस्तै भोट नदिएका जनताले पनि तपाईँहरूलाई प्रश्न गर्न सक्छन्। तपाईँले भोट दिएको जनताको मात्रै उत्तर दिएर पुग्दैन, तपाईँले भोट नदिएको जनतालाई पनि उत्तर दिनु आवश्यक छ। त्यो जवाफदेहिताका साथ तपाईँ हामीले कार्य सम्पादन गर्न आवश्यक छ। तपाईँलाई भोट दिएको जनताले पनि आशा गरिरहेका हुन्छन्, तपाईँलाई भोट नदिएका जनताले पनि आशा गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले ती जनताका प्रश्नहरूलाई, जनता भोट दिएका जनताले गरेका प्रश्नहरू वा भोट नदिएका जनताले गरेका प्रश्नहरू, भोट दिएका जनताले गरेका आशाहरू हुन् वा तपाईँलाई भोट नदिएका जनताले गरेका आशाहरू हुन्, ती सबैको उत्तर तपाईँले ओठे जवाफले होइन, तपाईँको कर्मबाट, तपाईँको कामबाट तपाईँले उत्तर दिनुपर्दछ भनेर पनि म निवेदन गर्न चाहन्छु। त्यसैले हामीले चुनावको बेलामा जुन घोषणापत्र, जुन प्रतिबद्धता पत्रमा हामीले अठोट गरेका थियौँ, प्रतिबद्धता जाहेर गरेका थियौँ, सोही बमोजिम पनि त्यो चाहिँ कार्य सम्पादन गर्नुहुनको लागि पनि निवेदन गर्न चाहन्छु म। त्यस्तै गरेर अन्तमा गतिशीलताको कुरा पनि सँगसँगै आउँछ कि बीपीले विचार दिनुभयो, तर हामीले अहिले विचार दिइरहनु आवश्यक छैन। बीपीले दिएको विचारलाई कार्यान्वयन गर्ने हातहरू तपाईँहरू निर्वाचित भएपछि बीपीले दिनुभएको विचारलाई कार्यान्वयन तहमा पुर्याउने कुरा आजको आवश्यकता हो। त्यस कारणले गर्दाखेरि पनि निवेदन गर्न चाहन्छु, हिजोका दिनमा शहीदहरूले रगत दिएका थिए, तर आज तपाईँसँग यो माटोले, यो नेपाली धरतीले, नेपाली जनताले रगत मागिरहेको छैन, मात्रै तपाईँसँग पसिना मागिरहेको छ। त्यस कारणले गर्दा हिजो शहीदहरूले रगत दिए, आज तपाईँहरूले नेपाली जनताका लागि, नेपाली धरतीका लागि पसिना दिनुहोस् निवेदन गर्न चाहन्छु। पार्टीको तर्फबाट निवेदन गर्न चाहेँ। वास्तवमा विक्रम सम्वत 1997 साल माघ 10 गते राति 12 बजे काठमाडौँको सेन्ट्रल जेलबाट शुक्रराज शास्त्रीलाई निकालेर यहीँ काठमाडौँको टेकु पचली लिएर फाँसी दिनका लागि लगियो। त्यहाँ पहिल्यै फाँसी दिनका लागि भनेर पुगेका नरशमशेरले शुक्रराज शास्त्रीलाई सोधे, भन तेरो अन्तिम इच्छा के छ भन भनेर भन्दाखेरि शुक्रराज शास्त्रीले भने, नुहाएर आफ्नो गलाको फाँसी आफै लगाउने इच्छा छ भनेका थिए। भनेनन् शुक्रराज शास्त्रीले, मेरो घरमा 85 वर्षीय वृद्ध पिताजी हुनुहुन्छ, त्यसैले वृद्ध पिताजीलाई भेट्ने इच्छा छ भनेनन्। भने केवल नुहाएर आफ्नो गलाको फाँसी आफै लगाउने इच्छा छ भनेका थिए। हो, त्यस्तो सङ्कल्प कि प्रजातन्त्रप्रतिको शुक्रराज शास्त्रीको जस्तो सङ्कल्प त्यस्तै सङ्कल्प आज तपाईँसँग खोजेको छ। सुशासनका लागि, पारदर्शिताका लागि, गतिशीलताका लागि, तपाईँसँग जवाफदेहिताका लागि आज सङ्कल्प खोजिएको छ। त्यसैले निवेदन गर्न चाहन्छु, चार तारा चार सङ्कल्प। हिजोका दिनमा हामीसँग चार तारा चार स्वतन्त्रता छँदैछन्, सँगसँगै आज तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, पार्टीकै तर्फबाट निवेदन गर्न चाहन्छु कि चार तारा चार सङ्कल्प चार दृढता बोकेर मात्रै तपाईँहरू फर्किनुभयो भने मलाई लाग्छ कि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिलाई लाग्नेछ तपाईँहरूले वास्तवमा नेपालको समुन्नतिको बाटोमा तपाईहरू अग्रसर हुनुहुनेछ भन्ने हामीलाई लाग्नेछ। तपाईहरू वास्तवमा काङ्ग्रेसको जग हो। जग भएको कारणले गर्दाखेरि तपाईहरू स्थानीय तहका साथ जननिर्वाचित साथीहरू नेपाली काङ्ग्रेसको जग हो। त्यस्तै गरेर प्रदेश काङ्ग्रेसको पर्खाल अनि सङ्घ छानो हुनेछ। त्यसैले सिङ्गो घर बलियो बनाउनको लागि छानो र पर्खालभन्दा पहिले जग नै बलियो हुनु आवश्यक छ। जग बलियो भयो भने मात्रै माथिको पर्खाल र छानोले घर बलियो बन्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईहरू जग भएका कारणले गर्दाखेरि पनि तपाईहरूकै जगमा उभिएर नेपाली काङ्ग्रेस आउने मङ्सिर 4 को निर्वाचनमा बहुमत लक्षित यात्रा तय गर्न चाहन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि म निवेदन गर्न चाहन्छु कि आज तपाईहरूकै कारणले गर्दाखेरि नै यो पार्टीलाई बहुमत लक्षित यात्रामा अगाडि बढाउनको लागि पनि तपाईहरूको महत्त्वपूर्ण भूमिका रहने विश्वास पार्टीले लिएको छ, नेपाली काङ्ग्रेसले लिएको छ, निवेदन गर्न चाहन्छु। अन्तमा आज वास्तवमा तपाईहरूलाई यो सेड्युल बमोजिम, पहिलेको सेड्युल बमोजिम मैले स्वागत मात्रै गर्ने कार्यक्रम थियो, तर दुःख पूर्ण ढङ्गबाट हाम्रो अर्का उपसभापतिज्यू, प्रतिष्ठानका संयोजकज्यूको कोभिड-19 अहिलेसम्म पनि नेगेटिभ नआइसकेको कारणले गर्दाखेरि आज त्यो जिम्मेवारी संयोगवश मात्र मैले भूमिका अदा गरिरहेको पनि निवेदन गर्न चाहन्छु। र यसो भनिरहँदाखेरि श्रद्धेय उपसभापति पूर्णबहादुर खड्काको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। सँगसँगै यो पनि तपाईहरूसँग जानकारी गराउन चाहन्छु कि सायद मलाई लाग्छ, म आशावादी छु कि भोलिको कार्यक्रममा श्रद्धेय उपसभापति पूर्णबहादुर खड्का तपाईहरूको बिचमा उपस्थित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।